है साथीहरू, किवी फल चाहिँ म खानु जाँदैछु, देख्न सक्नुहुन्छ एकदमै मिठो हुन्छ यो फल। आमा अब म छुइनँ भने पनि कान्छी बहिनी आएको छ, खुसी मान्नु नि, पहिला हिँडिहाल्यो भने पनि होइन। तर पनि म चाहिँ खुसी छु यसरी काम गर्नु पाउँदा, कि कस्तो छु कमेन्ट गर्नु दिनु न त पनि। ल साथीहरू, हामी यहाँ बुढाबुढीहरू थुप्रो छ कि हाम्रो घरमा, त्यही भएर तपाईँको त आज त मोज छ नि हौ नि। आमामा, यो म पनि यो व्यापार मन परिरहेको छ, कुन दिनदेखि म लाग्छु होला। साइकल कुदाउनु सक्दैन, म सकिहाल्छु नि। ए त्यस्तो साइकल कति कुदाएको कुदाएको उहिले, तर मजा पनि हो एक त होइन, ड्याम बस्यो सर्दै निकाल्छ, मजा पनि हो नि। अन्त त नि हामी कोदो टिप्दैछौँ ल तपाईँहरूको लागि। अब चाहिँ म खाएँ। वाउ, कस्तो मिठो।
मेरो गोरुहरू पनि सारेको छैन।
आमा न कति ज्ञानी मान्छे नि, हामी कोदो टिपेको नि। अन्त यहाँ आउनु न, यहाँ आउनु। हेलो साथीहरू, नमस्ते, शुभ बिहानी सेवा साथीहरू सबैजनालाई गुड मर्निङ। अनि साथीहरू, मेरो साथीहरू चाहिँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। अनि हजुरहरूकै माया र आशीर्वादले गर्दा म पनि एकदमै सन्चै छु। सदा झैँ आज पनि म हजुरहरूको माझ फेरि पनि नयाँ दिन सँगसँगै नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु है। अनि आजको भिडियो चाहिँ के रहेको छ त भनेर चाहिँ साथीहरूले सोच्दै हुनुहुन्छ होला, आजको भिडियो चाहिँ के रहेको छ भनेर तपाईँहरूले थाहा पनि हाल्नुभयो होला थम्बनेल र टाइटल हेरेर पनि। अनि सो साथीहरू, आज चाहिँ म घरायसी काम गरेको त्यस्तै भिडियो हुनेछ। आज चाहिँ विशेष चाहिँ हाम्रो कोदो टिप्नुपर्ने छ, त्यही भिडियो हुनेछ, हेर्दै गर्नुहोला। अनि साथीहरू, हजुरहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला है। अनि ल साथीहरू, यदि मेरो च्यानल, यदि मेरो भिडियो हजुरहरूलाई मन पर्यो भने please like, comment, share and subscribe गर्नु भने नभुल्नुहोला भन्दै हजुरहरू सदाबार स्वस्थ रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै यो भ्लग चाहिँ म आज स्टार्ट गरेँ। आजको दिन के कसरी बित्दैछ त ल let's see साथीहरू। अनि साथीहरू, आज चाहिँ अलि हल्का मलाई चाहिँ घाँटी दुखेर अलिक गाह्रो भइरहेको छ, खोइ के भएर I don't know, चिसोले होला हल्का, अब बिहान र बेलुका चिसो हुन्छ नि त, त्यही कारणले होला। ल हेर्दै गर्नु ल आजको भिडियो के कस्तो हुन्छ। साथीहरू,
के काम अराएको यो के अराएको यो लुगा धुनु अरे यत्रो अघि 12वटा जति धोएर उपर सुकाए।
आजको मैले मेरो बुढालाई यहाँ यस्तो कुरा कस्तो झुट बोलेको हेर्दै, झुट बोलेको,
कसले झुट बोलो, म त सक्दिनँ। ए यहाँ हेर कति धोइसकेँ, अब यत्रो छ अझै कहिले धोइसकाउनु।
जहिले सुकै धुनु, त्यो तपाईँको उमा परेको, भागमा परेको।
नङ यो किन काट कि काट भनेको त यो सिलाउनु लाउनु लुगा धुनु लाउनुलाई पो रहेछ हिजो अरे।
यस्तो नङ पाल्नेलाई, यस्तो नङ पाल्नेलाई नधुए धुनु नलाएर कस्तोलाई लाउनु त साथीहरू, यति चाहिँ हुनुपर्छ है।
कति साह्रो हेपेको हेपेको।
बुढा यो हेपेको होइन भनेको माया गरेको, हेपेकोलाई त टक टकी राखिन्छ त।
ए हो म गर्दिनँ,
छिटो छिटो है, अलिक ढिलो हुन् साथीहरू।
होस् म त
यो देवले होइन यो लुगा धुनु चाहिँ कम्तीमा पनि 4 घन्टा लाउँछ। अब के गर्छ हेर्दै जाने, सक्दैन नै छोडेर भाग्छ अहिले हेर्दै। ऊ हाँस्दैछ त्यहाँ, देख्नुभयो नि
भाग्छु अब। हेर न यो धोएर भाग्ने हो,
कस्तो बिहोरा पो छ त, केहीमा हेल्प गर्दैन।
कहाँ भागौँ भनेर यहाँ बाटो हेर्ने।
धेरै गन्थन मन्थन नगर्नु पर्यो। म चाहिँ खाना सब्जी गर्दैछु, त्यही भएर यो बुढालाई यहाँ दलेको हो त होइन, माया गरेको मैले। माया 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 हो, माया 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 हो। अन्त कोला काट्नु ढिलो भएर नयाँ लुगा कालो भयो कि क्या हो सना? ओ कोला साथीहरू, कोला बिहान बिहानै खाखरबारीमा। ए कोला हेर्नु, भर्खर यता काट्नु हुँदैछ। कोलाको खेती पुग्यो, खाखरबारीको कोलाहरू यिनीहरू पर्छ। यो पनि चारो पाकिरहेको राखेको छ साथीहरू, चारो फाइनली पाकिसकेको छ। यो चाहिँ सुँगुर लगाइरहेको छ। हामी चाहिँ यसरी दिन्छौँ, तपाईँहरूले चाहिँ कसरी दिनुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला। हाम्रो चारो पकाउने ठाउँ सुँगुर चारो उसलाई चटक्क पारेर क्या। ल साथीहरू, कोदो भन्नुहुन्छ भने यस्तै छ, यस्तरी नै टिप्नुपर्ने हुन्छ।
ओछ्यान लगाएर पुरै सुतेको छ है। हाम्रो आमातिर टिप्नु त्यसो देख्नुहुँदैछ नि, मजा छ आमा कोदो टिप्नु यस्तो।
मजा छ है, मजा छ यस्तो।
म त सुकुलमा बसेर टिप्नु हुँदैछ त, मलाई अल्छी लाग्छ यस्तो कोदो टिप्नु।
डसनामाथि बसेर
होट भागे मान्छेको मात्रै यस्तो कोदो हुन्छ, थाहा छ साथीहरू।
ढाड पनि दुख्दैन, केही हुँदैन। गजब।
आमा सक्नु हुँदैन भनेर होला नि। साथीहरू टिप्नु थाल्यो अब। साथीहरू सुतेकै भयो भने सबै गरिसक्नु आँट्यो, पर पुऱ्याइसकेँ। भिडियो गर्न बिर्सेछु क्या त्यता तपाईँलाई देखाउनु जाँदैछु। यहाँ पर हाम्रो एक बोरा रहेको छ है। यहाँ हाम्रो आमा, ए हामी यहाँ पुऱ्याइसक्यौँ। यो मेरो छाया भइगयो। ए कोदो त केही देखिएको छैन नि फेरि। ए हाम्रो आमा यता यता म छु साथीहरू। अनि कहिले सक्नु सानो सुतेको छैन। कोदोहरू छ यहाँ पनि सुतेकै पुरा निन्द्रा लागेर नि, कति निन्द्रा पनि लागेको साथीहरू। तपाईँहरूकोतिर त रोप ए टिपिसक्नु भयो होला होइन साथीहरू? हाम्रोतिर चाहिँ अलिक ढिलो टिपाइ हुन्छ, यस्तै हो होइन आमा? यस्तै छ साथीहरू, पुरा शङ्करले सुतिराखेको छ। हाम्रो चाहिँ पुरा उयो ओछ्याएर गुन्द्री ओछ्याउनै नपर्ने, धन्न सुतेर पनि राम्रै काम गरे यसले, नभने उठेर टिप्नु पर्थ्यो। सुत्दै मान्छे पनि सुत्नु पाइयो त्यति भए। ढाड सोझाउँदै कम्ता मजा छ त साथीहरू यहाँ। तपाईँहरू पनि खेताला आउनु मन लाग्यो भने आउनु है। अझै एक गरा छ,
साथीहरू कहाँ छ, आउँछ होला खेतालो
आउनु है आमाको साथीहरू,
आउँछ।
बुहारीको साथीहरू।
बुहारीको धेर छ खेतालो साथीहरू।
भरे सासूको कि बुहारीको धेर खेतालो हुने भन्दा सासूको धेर भयो भने खाजा पकाइदिने मान्छे भएन भने आमा।
खोइ कोदो पकाइदिने हो, म त सोध्नु। एउटा सुके पाकेको मेथीले माथिल्लो तल पो काप्छ। गोबो त पाक्यो तल छ।
कोदो टिपिँदैछ यहाँ हामी चाहिँ। अनि त्यहाँ पछाडि यहाँ मेरो खेतालाहरू हेर्नु न, हेलो हेलो खेतालाहरू, हाई। यतिको चाहिँ हुनुपर्छ। ओरियनले पनि हेलो हाई। खोइ ओरियन त म त मेरो देवर भनाउँदै यहाँ हेर्न साथीहरू, केही भनेको मान्दैन भाउजूले। ऊ त हेलो कान्छा, आमाना कति ज्ञानी मान्छे नि, हामी कोदो टिपेको नि।
अन्त कान्छाले पनि हाई।
अन्त यहाँ आउनु न, यहाँ आउनु। नि के खानुभयो? अब भाले काटेर खानुपर्छ ल। ओरियन खोइ बोलेको?
जे
तपाईँ पनि ल भाले काटेर खाउँ ल, ल ल भन्नु।
भन्दा
ओरियन चाहिँ अलिक छिपेको नि त ऊ भन्दा, त्यही भएर यहाँ नै मेरो देवर केही बोल्दैन, भाउजूलाई थोरै ठग्दैन गर्दै त्यहाँ आउँछ। यहाँ मेरो कान्छी सासू, यहाँ आज हाम्रो यी छिमेकी मेरो साथी, अनि यता म, यहाँ हाम्रो कोदो, ऊ पर पनि कोदो, हाम्रो आमा यता पर हुनुहुन्छ। अनि हामी कोदो टिप्दैछौँ साथीहरू। हाम्रो कोदो हेर्नु न, कोदोलाई पनि निन्द्रा पो लाग्छ त हौ।
कता
हाम्रो गाउँमा त निन्द्रा लाग्ने खालको कोदोहरूलाई पनि मान्छेहरू पनि अल्छे, कोदोहरू पनि अल्छे। अब खोइ के भन्नु, ठाउँै अल्छे भएर होला यसरी यसरी बसी बसी टिप्नु पर्ने।
तर मजा पनि हो एक त होइन, ड्याममै बस्यो
धराइदियो होला क्या त।
सर्दी निकाल्छ, मजा पनि हो नि अन्त त नि।
यहाँ लाउनु
ए हामी कोदो टिप्दैछौँ ल। ल है साथीहरू, यी हाम्रो आमाको टमाटर देख्न सक्नुहुन्छ, यो अस्ति नै थियो नि, पाक्नु पनि थालिसक्यो। ए त्यही नै पाकिराखेको छ, हेर्नुहोस्। ए आमाले मेहनत गरे जस्तो। अनि आमा त्यहाँ कोदो टिप्नु हुँदैछ, कोदो टिप्नुपर्ने हामी। र यी कति मजाले नि यो अनिकालको यो बेला क्या। है साथीहरू, किवी फल चाहिँ म खानु जाँदैछु, देख्न सक्नुहुन्छ एकदमै मिठो हुन्छ यो फल। यस्तो गर्ने यस्तरी कस्तो मजाले, कति मिठो छ भनेर कसरी तारिफ गर्नु म। बदाम खाएगा, बदाम खाएगा नहीं खाएगा, कतिका खाएगा आमा, कतिका खाएगा बदाम?
उ त्यो के हो? कतिको त्यो?
150 हो गया।
150।
खै 50को त्यो।
है साथीहरू, अनि 50को बदाम छ भने दे त, अहिले म दिन्छु,
यो चाहिँ के हो यो? मसँग कति रुपियाँ यो चाहिँ?
गुलियो हो। 20 रुपियाँ, 50को तिनवटा।
खाने?
दिन्न त म। ल साथीहरू, हामी यहाँ बुढाबुढीहरू थुप्रो छ कि हाम्रो घरमा, त्यही भएर। तपाईँको त आज त मोज छ नि हौ नि। आमामा, यो म पनि यो व्यापार मन परिरहेको छ, कुन दिनदेखि म लाग्छु होला।
साइकल कुदाउनु सक्दैन।
साइकल कुदाउनु सक्दैन, म सकिहाल्छु नि। ए त्यस्तो साइकल कति कुदाएको कुदाएको उहिले। आउँदै गर्नु है दाजु घरिघरि। साथीहरू, मेरो दाजु जानुभयो। मेरो दाजुले मलाई होइन, हामीले यहाँ काम गर्दैछ भनेर पुरा ल्याइदिएको थियो खानेकुराहरू। हाम्रो आमा टिप्नु हुँदैछ कोदो। आज साथीहरू हामी मैजारो गर्ने हो क्या कोदोको, दिनको बादमा मैजारो हुनेवाला छ कोदो, होइन आमा? आमा पनि आजदेखि त डलपमा बस्नु मनाइ हुने पर्यो
कस्तो डर लाग्ने?
डलपमा। साथीहरू, हाम्रो भैया दाजुले चाहिँ हामीलाई सहर बजार जानु उनीहरूलाई खर्च हुन्छ भनेर गाउँ गाउँमा यो सुविधा गरेको हुनाले आमा कान्छी पनि आइपुग्यो सघाउनु।
मुखमा पस्यो कि हराइजाने। हेर्दा चाहिँ यत्रो के पो भन्छ यसलाई त भन्
मिठो, तर मेरो घाँटी दुखिरहेको छ, के गर्छ त्यो चाहिँ थाहा छैन है साथीहरू।
म त गुलिया खाँदिनँ, ऊ चाहिँ खाँदैन, तुलसी खाऊ न भन्दा
गुलीहरू चाहिँ होइन,
तुलसीले मेरो त च्वात्तै
यो को कोले खानुभएको छ, यो बुढाहरूले मात्रै खाने हो, तर आज ठुलो मान्छेले पनि खाउँ न भनेर खाएको क्या।
फुइँया पो त। ए होइन फुइँया त के पो भन्दै थियो।
खानेकुरा कहिले बुढा ठुलो हुँदैन। यति पुऱ्याइसक्यो, यति पुऱ्याइसक्यो, कोदो चाहिँ सक्नु आँट्यो है अब टिप्नु। के गर्नु र, यस्तै छ क्यामेराम्यान। अनि अब के भन्नु र, जिन्दगीको गोरेटोमा यस्तै हो साथीहरू होइन। तपाईँहरूलाई कतिको कोदोको जाँडहरू मनपर्छ, कोदोको ढेँडोहरू मनपर्छ भने आउनु हाम्रो घरमा, खानु मन लागेको छ भने यसो सघाउनु पनि आउनु के साथीहरू। अनि पो हाम्रो पनि मन पक्लिन्छ र होइन। यति यति हामी एक पाथी सासु बुवा के गर्नु र, यस्तै छ जिन्दगीको गोरेटो साथीहरू, यस्तै नै हो। थोरै ठुलो ठुलो फल्दैन कि हाम्रोमा, त्यही चाहिँ गुनासो लाग्छ मलाई कहिलेकाहीँ। हेर्नुहोस्, जे जस्तो भए पनि खानु पाइराखिएको छ। ढेँडोको भात होइन आमा,
ढेँडोको भात
त्यसमै खुसी मान्नुपर्छ नि आमा। खुसी कि दुखी हुनुहुन्छ त्यो त थाहा भएन साथीहरू, तर पनि म चाहिँ खुसी छु यसरी काम गर्नु पाउँदा। कि कस्तो छु कमेन्ट गर्नु। यहाँ कोदो टिपिसक्नु आँट्यो, म चाहिँ अब खाजा बनाउनु गएँ। अहिलेलाई हेर्दै गर्नु होला, बा बनाएर आउँछु ल। त्यहीँतिर अन्त्यतिर सस्तो परेको नि खाने हो, म तपाईँहरूलाई त्यो चाहिँ देखाउँछु ल अहिले। बाई। खाजा रेडी भयो यहाँ हाम्रो आमाको यो, लिनुहोस्
भुँडी त मेरो
लिनुहोस् हजुर वरिष्ठ, यो आफू वरिष्ठलाई यो है।
Thank you. कसले धनियाँ ल्याइदिएको?
साथीहरू खाएँ ल, फर्स्ट बाइट खानु साथीहरू तपाईँहरूको लागि।
दुध दहीले भने पुऱ्याउने कसले भने?
अब चाहिँ म खाएँ। वाउ, कस्तो मिठो
मेरो गोरु पनि सारेको छैन, छोडिरहेको।
चिसो यहाँ हाम्रामा। ए यो डिउको साथमा मात्रै हामी काम गरिन्छ। ए जति पिरो भए पनि चटपट मनपर्छ।
के गर्नु साथीहरू, बुढा छोड्छस् कि चटपटे भनौँ भने त के गर्नु म त आमा,
बुढा छोड्छु भन्नु,
आमालाई
बुढा छोड्छु चटपटे छोड्दिनँ भन्नु।
के भन्नु अरे?
खगेन्द्र
काटौँ।
त्यस्तो साथीहरू त्यस्तो क्वेसनहरू चाहिँ नआओस् होइन आमा, कि के छ कि अर्को बुहारी ल्याउनु मन लाग्छ आमालाई?
नआओस्।
अम्मन वाक्कै भन्न
त्यो बुहारी पनि आयो त्यस्तै बिमारी नै होला, बिमार नै हुन्छ होला।
अल्छे भन्नु न बिरामी
अल्छी अल्छी होइन, बिमारी हुन्छ त। अन्त लगायो बुहारीहरू।
चटपटे छोड्नु सक्नुहुँदैन होइन, के गर्नु त, खाइन्छ। अनि बिराम पनि नहुँ भनिन्छ, अब भइ त हालिन्छ, कहाँदेखि आउँछ बिराम उब्जेर। त्यस्तै छ साथीहरू। अब हाम्रो आज मैदार हो नि त, त्यही भएर तपाईँहरूलाई यो भिडियो चाहिँ 2 दिनको भएको छ क्या। आज चाहिँ किन भनेदेखि विमला अफिसियल यसरी बोल्नु पाउँदैछ भनेर तपाईँहरूले थाहा पाइसक्नुभयो होला। क्यामेराको स्ट्यान्ड आज उपस्थित हुनुभएको छैन आमा, अरू बेला हाम्रो आमा क्यामेरा स्ट्यान्ड हुनुहुन्थ्यो कराउँदै, आज चाहिँ नयाँ मान्छे उपस्थित हुनुभएको छ, त्यही भएर। हे साथीहरू अब चाहिँ खाजासाजा खाइसक्यो, अब फेरि काम सुरु। अब सकिनु आँटिसक्यो, हाम्रो धेर छैन। हाम्रो आज मैजारो हो, तर मैजारोमा हामी मासु नखाने,
एउटा खसी काट्नु पर्ने छ भन्नु, नभए सुँगुर खाने भने आऊ है।
किनभने हामी वाक्कै भएको छौँ मासुदेखि। सासु बुहारी नै पकाउनु पनि नाक लागिरहेको छ। त्यस्तो छ है साथीहरू। अब हामी सक्नु आँट्यौँ ल। यस्तै छ साथीहरू, तपाईँहरूकोतिर के कति गर्नुभयो कि सकिसक्नुभयो? हाम्रै पो अन्तिम होला।
मान्छेहरूको उहिले खाइसक्यो, कति गर्नुभयो।
को कसै कसैको उब्रेको पाप्रेको त होला नि त हौ आमा, हामी जस्तै अलिक ढिलो गर्ने होइन त साथीहरू, हुन्छ नि त।
हामी पो ढिले।
हाम्रो आमाको आमा अब मेरो पनि युट्युबको पैसा आउँछ अनि तपाईँलाई पार्टी खुवाउने के खानुहुने भन्नु अहिले नै।
खसीको मासु के को मासु भन्नु
तर तपाईँ मेरो भिडियो हेर्नै मान्नु हुँदैन, किन नमान्नु भएको भन्नु त? पुरा विज्ञापन बस्ने बित्तिकै यही यो के आयो भन्नुहुन्छ, त्यही त पैसा त।
के थाहा त त्यो भने
पैसा आउँछ भन्दा त
खालि त्यो के निस्किन्छ।
पैसा आउँछ भन्दा त भन्दा मन उयो गर्नुहुन्न त, किन विश्वास नगर्नु भएको? नोटै देखाउनु पर्ने हो तपाईँलाई आमा अब।
नोट पैसा देखाए पो हेर।
अनि विज्ञापन बस्नै दिनु हुँदैन, मेरो भिडियो तपाईँले हेर्नु हुँदैन, के भन्नु र अरू त साथीहरू। कम्ताको हुनु न, भुन्टी र कान्छीतिर लाग्नुहुन्छ नि, के गर्नु, मेरो भिडियो त छैन नि हौ। त्यही पनि त्यो सिरियलहरू पनि हेर्नु नभ्याएको बेला नि आमा।
तिनीहरू त आउँदैन, हिजो हेर्नु पर्ने थियो त्यो पनि छैन।
आमालाई गाह्रो छ नि हौ।
अहिले त त्यो दिन त बन्द हेर्नु पाउँदिनँ, भोलि पर्सि कहिले आउँछ
आफै आउँछ आउनु चाहिँ। हाम्रो आमाको त्यो चाहिँ ठुलो गुनासो छ, म भरे खोजिदिउँला।
खोज्दा खोज्दा।
अस्ति अस्ति त आफै खोज्नुहुन्थ्यो त हौ
अनि 8 बजीतिर त निन्द्रा लागेर फेरि सुति पो जान्छ।
आमा। तपाईँ त होइन एउटा कुरा, ए तपाईँलाई एउटा कुरा छ मेरो तर्फबाट, तपाईँ बुढेसकाल भयो उति झन् राम्री पो हुनुपर्छ त।
चिल्लो 16 वर्षे केटी हुँदैछु है।
साँच्ची हौ।
विमलाको सासू राम्रैमा राम्रो
सासू ए बुहारी भन्दा आमा ए सासू तरुनी हुनुभएको छ क्या अहिले।
तरुनी भएको छु।
अब चट्ट तपाईँले होइन एउटा हाफ प्यान्ट अनि टक्कै त्यतिको बुट 5000 पर्ने होइन, अनि टक्क
अनि बुहारीले ल्याइदिन्छ होला
नाइटो देखाउने उयो नाइटो पनि छेड्नु, नाकको मुनि छेडेर टक्क
जस्तो लाग्यो। आँखाको दुलो छेउ छेउ छेड्छु अनि
हिँड्नु त दामी देख्नु।
सुन बुढी हुन्छु। सुन बुढो एउटा छ एकेलाती भन्ने, त्यस्तै यता पनि सुन यता झुन्डाउँछु।
अनि तपाईँहरूले जिरो फिगर हुनुभएको छ नि त, त्यही भएर तपाईँको जस्तो फिगर बनाउने यहाँ कति खर्च गर्छ मान्छेले।
म त मोटिए त भन्छु त्यसलाई के गर्नु,
जिरो फिगर त राम्रो त नि हौ।
मन पर्दैन भयो,
हाम्रो आमालाई जिरो फिगर मन पर्दैन अरे है साथीहरू।
मन पर्दैन।
हाम्रो आमा चाहिँ हालसाल जिरो फिगर हुनुभएको छ क्या, पहिला चाहिँ यत्रो मोटी हुनुहुन्थ्यो अरे, अझ घटेर लुती हुनुहुन्छ।
पिज्रा फेक जस्तो के।
यता काम छ साथीहरू। हाम्रो सासु बुहारीको रमाइलो गफ गाफ है यो चाहिँ। तपाईँहरूलाई के कस्तो लाग्यो? हामी चाहिँ यसरी नै गफ लाउँछौँ, तपाईँहरू कसरी लाउनुहुन्छ कमेन्ट बिलो है। अनि घाम पनि गइसक्यो, बाई बाई भनिसक्यो। यहाँ माथि घाम ए यता छ। यो गर आज चाहिँ मैजारो हो। के अरे एक गरा यसरी माथि माथिको पनि सक्यो, सबै सक्यो है। बोराका बोरा टन्नै फलो भन्नुपर्छ, 2 बोरा एक गरामा।
ए सासु बुहारी यहाँ काम गर्नुहुन्छ, काम गर्दा कतिको मजा आउँदैछ त हौ सासु बुहारी टोलीहरू।
बहुत मजा आ रहा है।
आमा नै धेरै मन पराउनु हुने ढेँडो भात यति त गर्नै पर्यो नि होइन आमा?
सात सलाम। ढेँडो भात,
जसलाई ढेँडो भात मनपर्छ त्यो मान्छे त यहाँ उपस्थित हुनुपर्छ।
ढेँडो भात नखाइ त बाँचिँदैन त।
ढेँडो भात खानु पनि मुस्किल पर्यो साथीहरू, आगो त नरोप्ने, अब हामी सन्चो खाने, हामी आरसिसी घर बनाउन आँटेको छौँ। ऊ माथि माथि आकाशमा भरैदेखि ढुङ्गाहरू ओसार्ने हो होइन आमा? खुट्टी हल्लाइ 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 ए इँटाहरू ओसारेर खुट्टी हल्लाइ हल्लाइ बस्ने हो हामी पनि।
के को ढुङ्गा हो, इँटाको ढलाने घर बनाउनु पर्ने के को ढलान।
अब हेर्दै गर्नु।
मलाई त के पो
ए ए तँलाई चाहिँ कस्तो घर मनपर्छ? सिमेन्टको कि उतो गोठ जस्तो?
अनि खुट्टा हल्लाउने घर बनाउँछु भन्नुहुँदैछ त हौ 2-3 वर्षपछि।
त्यही त कान्छी आइपुग्यो, अब खुट्टा हल्लाउँदा हल्लाउँदा
खोइ कहिले हल्लाउनु अब?
खुट्टा हल्लाउनु कि हात हल्लाउनु हो? अब त म त हात चाहिँ हल्लाउँछु, खुट्टा हल्लाउनुले पुग्यो। बाई बाई ढलाने घर।
बार्दलीमाथि कान्छीलाई खुट्टा हल्लाउँदै
कान्छा कान्छीलाई पछि म बार्दलीमा खाना खुवाउनु बोलाउँछु, टेन्सन नगर्न होइन आमा? साथीहरू रमाइलो गफ सँगसँगै यहाँ हामी कोदो टिपिसक्नु आँट्यौँ।
कि जेठा जेठीलाई पो बोलाउँछ होला।
अब के गर्नु र, कोदोलाई पनि बाई बाई भन्ने बेला आइसकेको छ, आँसु पनि आउँदैछ, के गर्नु?
उसमा पनि कोदो नपाक्ने के भन्नु,
के भन्नुहुन्छ को त नि, के भन्नुहुन्छ आमा?
अचम्म।
के भन्न चाहनुहुन्छ मेरो सासु आमा?
छक्कै पर्नु हुन्छ।
छक्कै पर्नु।
छक्कै पर्नु मात्रै पो।
यति बेला मान्छेको खाइसक्यो हगिसक्यो, हाम्रो चाहिँ काँचै
ए आमाको गुनासो सुन्नु है साथीहरू,
पाएको छ अब त। ऊ
भुँडीमा पकाउनु न हौ।
भुँडीतिर
साथीहरू मलाई यो कोदो टिप्नु त ठिकै लाग्छ, अनि त्यहाँमाथि बफाउनु पनि ठिकै लाग्छ। त्यो सरङमा लाएर डाम डाम डुम डुम दिनु चाहिँ कसलाई बोलाउनु, म त सक्दिनँ हौ।
कान्छा कान्छा बुढा बिहे गर्नुपर्छ।
हामी त घाममै
ओहो इच्छुक हुनुहुन्छ भने आउनुहोस् ल।
एक दुई दिन कोदो कुटेर
सासूको उयो छ नि त यहाँ, सासूले नै यति
काम भइन्जेलसम्म।
मुसा जस्तो मुसाले बिहे गर्छ अरे नि, 5
के गर्नु, काम भइन्जेलसम्म काम चाहिँ गर्ने होइन।
सकेपछि खेदाइ पठाउने खालको बुढा चाहियो।
साथीहरू यो कोदो कुट्नु चाहिँ यसो मलाई मन पराउनु हुने जतिहरू आउनु ल मेरो घरमा मलाई भेट्नु। अनि म काम यताउता डाम डाम डुम डुम लाउँछु, त्यो भएर धेरै नबुझ्नु नि फेरि। डाम डाम डुम डुम लाउँदा तपाईँको बुहारी फेरि फरार उडायो भने अनि आमा रुनु पो पर्छ।
यिनीहरूलाई ठोक्छु म, कहाँ जान्छ त्यही खोजी खोजी लगाइदिन्छु।
आमा अब म छुइनँ भने पनि कान्छी बहिनी आएको छ खुसी मान्नु नि, पहिला हिँडिहाल्यो भने पनि होइन।
ल कान्छी कान्छी बहिनीको घरमा गर्छ कि मेरोमा गर्छ हो?
अब कहिलेकाहीँ भेटघाट हुन्छ नि त।
त्यो दिदीले त छोडिरहेको छ, आउँछ।
कि आमा मेरो युट्युबको साथीहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँको पनि साथीहरू नै
के भन्नु,
धेरै धेरै माया अनि के भन्न चाहनुहुन्छ
धेरै धेरै धन्यवाद।
के गरिदिनु भएकोमा होइन? मेरो युट्युब फ्यामिलीहरूले धेरै माया गर्नुहुन्छ के तपाईँलाई? गर्छ कि गर्दैन भन्नु न।
गर्छ कि गर्दैन मैले देखेको छुइनँ।
धेरै धेरै माया अनि साथ सपोर्ट दिनुहोला हाम्रो आमा उहाँ, त्यस पछाडि उहाँ चाहिँ बुहारी, अब चाहिँ हयाकमा थियो अस्तिसम्म, यो अब बुहारी।
अब त बुहारी नै
आमा त खुसी हुनुहुन्छ होइन?
त्यहाँ छोड्नु न है।
खुसी।
साथीहरू यति नै हाम्रो कोदो चाहिँ जम्मा जम्मी यति नै फलेको, कति फल्यो होला भन्ने तपाईँहरूलाई लागिराखेको होला नि त होइन? ल साथीहरू यति नै हाम्रो चाहिँ फलेन यति नै हो हाम्रो कोदो। यो हरियैपट्टि टिपेको छौँ त साथीहरू, यति नै। साथीहरू किनभनेदेखि यो कोदो टिपेर सक्यो नि त, म त्यस्तो टिपेर सक्दाखेरि चाहिँ हाँस उठ्छ क्या मलाई, त्यही भएर हाँसेको होइन भने यो मेरो मुस्कान धेरै महँगोको तपाईँहरूलाई सस्तोमै गरिदिएको छु। यसको मुस्कान हेर्नु तपाईँहरूलाई को कोलाई इच्छा लागेको छ भन्नु त म यसलाई हँसाउने कोसिस गर्छु काताकुती लाएर। यो त साथीहरू हिजो अस्तिदेखि हाम्रो घरमा गाउँघरमा आइपुगेको छ, त्यही नै हो, अरू बोलिनँ। साथीहरू हजुरहरूलाई हाम्रो यो कोदो टिपाई भ्लग चाहिँ के कस्तो लाग्यो प्लिज Do not forget like, comment, share अनि सब्सक्राइब। अनि साथीहरू, हजुरहरूकोतिर त टिपिसक्नु भयो होला होइन, जे जति भए पनि मैले ब्लगमै हालेको छु, के कति भयो भनेर पनि तपाईँहरूले हेरि नै हाल्नुभयो। अनि यो भिडियो चाहिँ म यहीँनिर इन्ड गर्न चाहन्छु। सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा हृदयदेखि धेरैभन्दा धेरै धन्यवाद अनि धेरै धेरै माया मेरो युट्युब फ्यामिलीहरूलाई। अनि त्यही नै हो साथीहरू। अनि मेरो भिडियो चाहिँ के कस्तो लाग्दैछ कमेन्ट चाहिँ गर्नु क्या साथीहरू, गर्नु भएन भने चाहिँ के भन्नु, ड्यास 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 हुन्छ भन्नु पऱ्यो होइन। अनि त्यही नै हो, आजलाई चाहिँ साथीहरू यति नै। भोलि अर्को भ्लगमा आउने नै छु, त्यतिन्जेल कतै नकतै नगए हेर्दै गर्नुहोला। आजलाई चाहिँ बाई साथीहरू, thank you for watching. हाम्रो गाउँघरको भिडियो चाहिँ यस्तै हुनेछ है त।